साथै निवर्तमान अध्यक्ष हाम्रो तिलक राईज्यू, उपस्थित सम्पूर्ण हरेक सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई एक मुठोमा सेवा हो नमस्कार भन्न चाहन्छु। हाम्रो यो किराँत बायुङ राई वास्तवमा हामी अलिकति पछि पऱ्यौँ, किनभने हाम्रो पुर्खाहरू प्रायःजसो ओखलढुङ्गा, सोलुखुम्बु जिल्ला अनि यता दिक्तेल खोटाङ, उदयपुर हुँदै सुनसरी, भोजपुर हुँदै फैलिएर अलिकति हाम्रो संस्कारमै लोप हुने अवस्था पुगेको थियो।
झ्याम्टा जग्गा ठुलो ठुलो झ्याम्टा हुन्छ क्या।
यो विगत सालको उभौनीदेखि हामी यो हाम्रो हङ सेक्रो सिलीलाई चाहिँ आफ्नो संस्कारलाई चाहिँ हामीले लोप हुनबाट बचाउने कार्यमा अगाडि बढ्दैछौँ। हाम्रो सिली प्रस्तुत गर्नु गइरहेको हाम्रो सिलीको बारेमा म अलिकति जानकारी दिँदछु। हाम्रो नृत्य गर्नेहरूमध्ये मौसिमी मौसिता भन्छौँ, सिली अङ्पा, सिलिमी, उहाँहरूले चाहिँ आएर चाहिँ यहाँ प्रकृतिलाई यहाँ उपस्थित भएको मान्यजनहरूलाई सम्बोधन गरेर चाहिँ अगाडि सेवा सिलीमा आउनुभयो। यहाँदेखि हाम्रो पुर्खाहरूले खेतीपाती गर्नु लाई चाहिँ के परिश्रम गरे, के गर्थे चाहिँ यहाँसम्म हामी आइपुग्यौँ भन्ने कार्यहरूले उहाँ देखाउनुहुन्छ। उहाँहरूले चाहिँ सुरुमा कुखुराको नृत्य हाम्रो चाहिँ बासिली भन्छौँ, कुखुराको सिली चाहिँ प्रदर्शन गर्नुभएको थियो। अब एउटा चरा यस्तो हुन्छ कि जो डालीमा बसेर एकै ठाउँमा दुईटै खुट्टाले दाहिने बायाँ उफ्रिन्छ, च्यान्चुङ भन्छौँ। त्यो च्यान्चुङ चराको नृत्य गर्दैछन्।
फेरि कुन बाउको हामी राईमै होइन भन्छ क्या, अन्त रिस उठाउँदा मान्छे
यो च्यान्चुङ चरा हाम्रो बायुङ राईहरूको संस्कारमा चाहिँ जरुरी एउटा हाम्रो जुम भन्ने संस्कार, जुम चाहिँ हाम्रो प्रसाद बाँड्ने काममा पनि आउँदछ र हाम्रो चित्रमा पनि यसको मुन्टुमा नामले पुकार्नुपर्छ। त्यही सिलीको उहाँ हाम्रो सिलिङपारा सिली माहरूले चाहिँ प्रस्तुत गर्दैछन्।
अमन पनि छ क्या हो, इटलीबाट अमन पनि छ क्या। होला।
यसरी ढुङ्गाको एउटा बिलमा टुप्पोमा बसेर खुट्टा उठाएर पनि त्यो च्यान्चुङ भन्ने चरा नृत्य गर्छ, त्यस्तै प्रदर्शन गर्दछ। हाम्रो सिली चाहिँ हरेक थरीको हामी 26 वार्षिक राईहरूको सिलीमा चाहिँ हाम्रो पशु पन्छीहरूकै सिलीमा हामीले आफ्नो तरिकाले हामी नृत्य गर्ने गर्छौँ। त्यसै मध्येमा हाम्रो बायुङ राईहरूको चाहिँ यो च्यान्चुङ चरा एउटा पन्छीको सिली प्रस्तुत गरेको थियो हाम्रो नृत्यहरूले। यो चाहिँ पखेटा फैलाएर चाहिँ नाच्छ यो च्यान्चुङ चरी। यो चाहिँ हामीले घुप्ताउने भन्छौँ। घुप्ताउने उहाँलाई चाहिँ एउटा शक्ति प्रदर्शन गरेर चाहिँ देखाउने दृश्य हामीले चाहिँ यो प्रस्तुत गर्दछौँ। यो चाहिँ जो कोटुडा चरा छ, कोटुडा चरा चाहिँ खोला नालामा पाइन्छ हाम्रो पहाडतिर। त्यसको चरा चाहिँ उफ्रेर अगाडि पछाडि गर्दै उसको पुच्छर फैलाएर पङ्खा फैलाएर नृत्य गर्दछ। त्यसैको नृत्य चाहिँ हाम्रो सिलीहरूले देखाउँदैछन्। हाम्रो सिली चाहिँ हङ सेक्रो सिली चाहिँ हरेक हाम्रो 4 स्टेप हुन्छ। समयको कारण हामीले घटाएर 2 स्टेप मात्रै गर्दछौँ। हामी यो घरको आँगनमा चाहिँ 4 सुर बाँधेर हामी 4 सुरबाट सुरु गरेर चारै सुरमा नानु भन्छ, नानु भनेर त्यहाँ भाग गरेर चाहिँ अन्तिममा जहाँ सुरु गरेको छ त्यहाँ।
बन्दी गर्दछ। तर यहाँ चाहिँ हामी दुई स्टेप गर्यो, किनभने समयको पाबन्दीले गर्दा। यो हङ्सिली चाहिँ हाम्रो प्रायः जसो हाम्रो घरभित्र या घर आँगनकोमा मात्रै सीमित थियो। हामीले पुर्खाहरूसँग चाहिँ सहमति लिएर सहकार्य गरेर विगत गएको वैशाखदेखि हामीले चाहिँ खुल्ला यो सार्वजनिक स्थलमा चाहिँ हामी प्रदर्शन गर्नु थालेको। अन्यथा हामीलाई हाम्रो पुर्खा मुन्तुमी बिजुवा धामी झाँक्रीहरूले चाहिँ दिनुभएको थिएन, अझै पनि दिनु मान्दैन, धेरै थरीको राईहरूको दिएको थिएन। हामीले चाहिँ जबसम्म हाम्रो संस्कार संस्कृति हङ्सीको सिली बाहिरको देखाइँदैन खुल्लामा, तबसम्म हामी अन्धकारमा रहन्छौँ। हामीलाई अरू थरीको राई दाजुभाइहरूले हामीलाई चिन्दैन, हाम्रो संस्कार के हो भनेर बुझ्दैन भनेर चाहिँ हामीले चाहिँ यो गएको वैशाख उभौलीदेखि नै हामीले यो सार्वजनिक स्थलमा काठमाडौँ टुँडिखेलबाट चाहिँ हामी सुरु गरेको। बृहत रूपले काठमाडौँ टुँडिखेलबाट भक्तपुर ललितपुर हुँदै ओखलढुङ्गा सोलु, त्यहाँदेखि यो साल चाहिँ हामी पूर्वतिर इटहरी धरान अनि यता सुन्दर हलचोकसम्म प्रदर्शन गरेको थियौँ। यो धरानमा यो साकेला पार्कमा दोस्रो पटक हो। हाम्रो पुर्खाहरूले चाहिँ अब सिकार गर्थे, सिकार गर्ने क्रममा चाहिँ खोला नाला हुन्थ्यो, खोला नालामा चाहिँ माछा मार्ने काम गर्थ्यो। माछा मार्दाखेरि उहाँले चाहिँ माछा बल्छीले मात्रै भएन, दुवालीले पनि भएन, उहाँहरूले चाहिँ एउटा जाली बनाउने काम गर्यो। जाली बनाएर चाहिँ जाली हानेर चाहिँ माछाहरूलाई चाहिँ मार्ने काममा चाहिँ उहाँले चाहिँ त्यो माछा मार्ने जालीलाई चाहिँ बिछाउने काम गर्दैछन् खोला नाला या पोखरीमा। त्यहाँदेखि माछालाई चाहिँ जाली हानेपछि फेरि उठाउँछन्, उठाउँदाखेरि माछा पऱ्यो कि परेन भन्ने हेर्दै हेर्दै जालीलाई चाहिँ एउटा आशा राखेर चाहिँ जालीलाई चाहिँ इकट्ठा गर्ने काम गरेर उहाँहरूले चाहिँ नृत्यबाट चाहिँ हाम्रो पुर्खाहरूले यसरी पनि हाम्रो सिकार गर्थे भनेर देखाउने कार्यक्रम गर्दैछ। वास्तवमा भन्यो भने यो सिली हाम्रो साकेला जस्तो हाम्रो धेरै वर्षदेखि सुरु गरेको छैन, पर्फेक्ट छैन। हामीले हाम्रो नृत्य गर्ने पुर्खाहरू पनि बितिसके, गइसके, हाम्रो संस्कार पनि लगिसके र जाने बुझेको हाम्रो पुर्खाहरू बसेका छन्, उहाँहरूलाई चाहिँ सोधेर लेखेर बुझेर हामी आफैले चाहिँ यो नृत्यमा हामीले चाहिँ यहाँसम्म आइपुगेका छौँ।
अघि भर्खर आएको,
यसरी बचाउने काम, हाम्रो लोप हुने कामबाट चाहिँ बचाउने काम चाहिँ हामी लागि परेका छौँ।
सक्छ राम्रै भयो केटाहरूको।
ठिकैको भनौँ, हिजो त सुनकुलु सुनकुलु होला जस्तो भइरहेको थियो।
हाम्रो खत्तम छ, चामलिङको खत्तम छ।
ए हो,
यहाँ आएर त प्र्याक्टिस गरेको।
ए सनाउनु ए ऊहरू चामलिङबाट आएको ऊहरू निचा ऊहरू के अरे ए भिरे हौ।
को
हाम्रो किराँत पाइमुराई सुमिथिन इटहरी सुनसरीको हाम्रो नृत्य गर्ने
तिनीहरूले त्यतिकै आएको होला, देख्न आएको होला, त्यतिकै होला।
भाइ बहिनीहरूलाई समय भएको जानकारी हाम्रो कार्यक्रम सञ्चालकज्यूले दिनुभएको छ। अब तपाईँहरूले एक सिली समाप्तको लागि हामीले तपाईँहरूले चाहिँ प्रदर्शन गर्नुहोला। त्यहाँदेखि आफ्नो टाइमलाई सही टाइममा सकेर चाहिँ निस्किनु होला।
के भयो, के अरे हाम्रोहरू खोल्ने मान्छे छैन अहिले। ए लाउँदा भइगयो त।
यो हारी सिली भन्छौँ। हारी सिली चाहिँ हामी सुरुमा पनि गर्छौँ, आखिरीमा गर्छौँ। समय नभएको कारणले हाम्रो सिली थुप्रो छ।
के भन्दैछ अरे?
यो हामीले चाहिँ प्रायः केटाले नाच्ने मसित सिली मात्रै प्रदर्शन गऱ्यौँ।
जुत्ता नलाउने भन्दैछ? ए लाउने भन्दैछ? नलाउने भन्दैछ? नलाउने?
केटीले नाच्ने मसिली भन्छौँ, सुम्निमा पार्टीले नाच्ने त्यो दलकुम यो हामीले गर्नु समय नभएको कारणले प्रस्तुत गर्नु सकेन। अन्यथा यहाँ सामाजिक सञ्जालको जति पनि व्यक्तित्व हुनुहुन्छ, सिली यति नै छ भन्ने चाहिँ नभन्नु होला, किन समयको पाबन्दीले हामीले पनि ध्यानमा राखेर यो केटाले नाच्ने मात्रै हामीले प्रदर्शन गरेको। योले गरेको चाहिँ हारीहुरी भनेको चाहिँ एकदम चलक हो है। अब हामी केही काम गर्नुलाई हाम्रो संस्कार संस्कृतिलाई पूजा गर्नेछौँ। हामीले कोही पनि बोक्सी दाइनाहरू भयो भने हामीलाई चाहिँ होसियार बनाउनु भन्ने चाहिँ होसियारको एउटा सिग्नल इसारा गरेको हो।
यो ङारको काम सुरु भयो। यो केटीहरूले या केटाहरूले यो चाहिँ हङ सेक्रो सिली र हाम्रो शुभ विवाह कार्यमा गर्छौँ। शुभ विवाहलाई चाहिँ हामी बायुङ राईको भाषामा फुङलाम भन्छ। फुङलाम दोलाम गरेर चाहिँ हामी ङारकुवा गर्छौँ। ङारकुवा गर्दा तपाईँहरू हाम्रो साकेले जस्तै आँगनबाट नाचेर घरभित्र पसेर तीन चुलाको आफ्नो दाहिनेबाट घुमेर तीन चुलाको पूजा गरेर आफ्नो घरको बाहरलाई यो हाम्रो पित्रको राईले बनाएको मर्काले बनाएको ध्यानलाई हामी टी भन्छौँ। टीले चाहिँ हामी सेलेवालाई यो चिन्नलाई हामी पुपुङ भन्छौँ। मुस्लिम भाषामा बाङ्ग्लाले सेलेवा भन्छौँ। त्यसले पर्खिँदै हाम्रो मौसीका मौसिनीहरूले चाहिँ घरको चुला, घरको चुलाको माथिको भार माथि बाहाहरूलाई चाहिँ छर्केर समाप्त गर्नुहुन्छ। यसरी हाम्रो चाहिँ हुन्छ। यो ङारकुवा सिली चाहिँ कराङ कुरुङ चरा हो। कराङ कुरुङ चरा जब वैशाख चाहिँ तपाईँसँग आकाशमा उड्छ त यसरी नै लाइनबद्धमा एकबद्धमा हामीभन्दा राम्रोसँग एउटा नृत्यको प्रदर्शन गर्दै दक्षिणबाट उत्तर, उत्तरबाट दक्षिण उडेको हामी कहीँ न पाउँछौँ। त्यही सिली गरेर उहाँको हो। यसलाई चाहिँ हामी कराङ कुरुङ भन्छौँ। उहाँले चाहिँ हाम्रो पृथ्वी, आकाश, हावालाई चाहिँ यहाँ उपस्थित भएको मान्यजनहरूलाई या दर्शकहरूलाई सबैलाई चाहिँ सम्मान गर्दै सेवासिली गर्दै उहाँहरूले जसरी इन्ट्री भएको थियो त्यसरी एक्जिट हुँदैछ।
राम्रो जित्छ। उनीहरूलाई जिताउनु पर्छ क्या। उनीहरूलाई जिताउनु पर्छ क्या।
उहाँले चाहिँ सबैलाई हाम्रो नृत्य राम्रोसँग भयो।
यो नाच लोप हुँदै गइसकेको हो क्या। यो नाच लोप हुँदै गइसकेको हो क्या।
हाम्रो हेर्ने दर्शकहरू अनि हाम्रो जजेसहरूले राम्रो हेर्नुभयो, धन्यवाद भन्दै उहाँलाई चाहिँ बिन्ती गर्दै बाहिर निस्कनुपर्छ।
त्यही भएर पनि पोहोरको पालि यसले छाडा काटेको कुन्नि काठमाडौँमा ओभर फेमस भयो नि त अनि।